जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव। यसपालि जनै पूर्णिमा रक्षा बन्धन श्रावण महिनाको 19 गते सोमबारका दिनमा परेको छ, 2020 अगस्त महिनाको 3 तारिकका दिनमा। यस दिन हामीले भुलेर पनि के के गल्ती गर्न हुँदैन, के के कुरा गर्न हुँदैन र यस दिन हामीले के गर्ने के नगर्ने, हाम्रो घर परिवारको रक्षाका लागि, हाम्रो शरीरको रक्षाका लागि, सन्तानको रक्षाका लागि, हाम्रो घरमा चाहिँ सुख शान्ति र समृद्धि रहिरहोस्, स्थिर लक्ष्मीले वास गर्नुहोस् यसका लागि। र हजुरहरूले चाहिँ राति खराब खराब सपनाहरू देख्नुहुन्छ, घरमा चाहिँ नानी बाबुहरू ज्यादा चाहिँ तर्सिरहन्छन् सुतेका अवस्थामा भने पनि यसको रक्षाका लागि भूत प्रेत बाधा आदि निवारणका लागि रक्षा सूत्रको धेरै ठुलो महत्त्व रहेको छ। अब रक्षा सूत्र डोरो कसरी बाँध्ने यस दिन र यस दिन बाँधेको रक्षा सूत्रलाई के गर्ने? रक्षा सूत्र बाँध्दा शास्त्र वचन अनुसार भद्रा जोगाउनु पर्दछ भनिएको छ। अनि राखी बाँध्ने समयका बारेमा पनि हजुरहरूले सोधिराख्नु भएको छ। राखी बाँध्नका लागि पनि भद्रा जोगाउनु पर्दछ भनिएको छ। अब त्यसका लागि पनि हाम्रा लागि कति बजीदेखि उताको समय राम्रो रहनेछ त्यसको विषयमा पनि चर्चा हुनेछ। शास्त्रको आधारमा म हजुरहरूलाई बताउनेछु। र हामीले जन्मिएर आउँदा शास्त्रका आधारमा तीनवटा ऋण लिएर आएका हुन्छौँ विशेषतः। ती के के हुन् त भन्दाखेरि देवऋण, ऋषि ऋण र पितृ ऋण। यी तीन ऋणबाट उऋण हुनका लागि शास्त्रमा विविध नियम, विधि विधान र तरिकाहरू बताइएको छ। त्यसमा पनि जनै पूर्णिमाका दिनमा गरेको एक कामले हामीले जानी नजानी गरेका एक वर्षभरिका पापबाट हामी मुक्त हुन सक्छौँ र देव, ऋषि र पितृहरू पनि प्रसन्न बन्नुहुन्छ र देवऋण, ऋषि ऋण र पितृ ऋणहरू पनि हामीबाट कमी भएर जान्छ। हजुरहरूका समक्षमा एकदमै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियो पुरा हेर्ने प्रयास गर्नुहोला। राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर पनि गर्न सक्नु नै हुनेछ र केही बुझिएन भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया हजुरहरूले राख्न सक्नुहुनेछ। यस दिन रक्षासूत्र बाँध्ने दिन हो, जनै धारण गर्ने दिन हो र नेवारी पर्व ब्याजानकी गोपुन्नी हो, क्वाटी खाने दिन हो। यस दिन क्वाटी खानाले हाम्रो शरीरलाई धेरै फाइदा गराउँछ। यस दिन तराई मधेसतिर दिदीबहिनीहरूले आफ्नो भाइको रक्षाका लागि राखी बाँधिदिने चलन छ र मिठाई र विभिन्न परिकारहरू खुवाउने चलन छ। रक्षा सूत्रको धेरै ठुलो महत्त्व छ। आध्यात्मिक दृष्टिले विभिन्न हामीमा चाहिँ भएका नकारात्मकताहरू हटेर जान्छ र हाम्रो शरीरको रक्षा हुन्छ। नियमपूर्वक मन्त्रित गरिएको, एकदमै नमन्त्रिएको रक्षा सूत्रलाई भर्सक प्रयोग नगरेकै राम्रो हुन्छ, हैन। मन्त्रणा एकदम वैदिक मन्त्रद्वारा मन्त्रित गरेको रक्षा सूत्रले हामीलाई अवश्य पनि काम गर्छ र मन्त्रित रक्षा सूत्र बाँधियो भने हाम्रो शरीरको रक्षा अवश्य पनि हुन्छ। शास्त्र झुटो छैन, अवश्य पनि, तर त्यसको प्रयोग र विधि हामीले सही गर्नुपर्ने हुन्छ। विधि पुर्याएर हामीले त्यसको प्रयोग गर्नुपर्ने हुन्छ। विभिन्न भूत प्रेत आदिको बाधा कम भएर जान्छ। वैज्ञानिक दृष्टिले यस दिनमा हातमा बाँधिएको डोरो रक्षा सूत्रले हाम्रो नाडी सक्रिय हुन्छ र नकारात्मक ऊर्जाहरू हाम्रो शरीरमा कम हुन्छ र शरीरमा सकारात्मक ऊर्जाको वास रहन्छ, यानि कि सकारात्मक ऊर्जा रहन्छ, नकारात्मक ऊर्जाहरू बिस्तारै समाप्ति हुँदै जान्छ। तपाईहरूलाई आफ्नो शरीरमा अनेक बाधाहरू छन् जस्तो लाग्छ भने अवश्य पनि यस दिन मन्त्रेको रक्षा सूत्र गुरुहरूबाट बाँध्नुहोस्। आफ्ना नानी बाबुहरूलाई पनि बाँध्न लगाउनुहोस्। अवश्य पनि विभिन्न नकारात्मक शक्तिहरू हजुरहरूको शरीरमा छ भने त्यो कम भएर जान्छ। यस दिन हामीले नियमपूर्वक विधिपूर्वक मन्त्रित रक्षा सूत्र बाँधियो भने हजुरहरूले चाहिँ देख्दै आइरहेका दुःस्वप्नका दोषहरू पनि कम भएर जान्छ र विशेषतः आफ्ना नानी बाबुहरूको पनि रक्षा अवश्य पनि हुन्छ। राति सपनामा चाहिँ कोही कोही नानी बाबुहरू तर्सिने अथवा बोल्ने पनि गर्छन्, उनीहरूको यो स्थितिहरू पनि कम भएर जान्छ। अब त्यसका लागि मन्त्रित रक्षा सूत्र हजुरहरूले गुरुहरूबाट लिनुहोला र एउटा रातो अथवा पहेँलो कपडामा हजुरहरूले थोरै बेसार अनि हजुरहरूले दुबो र थोरै हजुरहरूले चाहिँ सर्स्यौँ लगाउनुहोला र लगाएर चाहिँ त्यसलाई रक्षा सूत्रले यानि कि डोरोले त्यसलाई बाँध्नुहोला र बाँधेर हजुरहरूले चाहिँ नानी बाबुहरू सुत्ने सिरानीमा पनि राख्न सक्नुहुनेछ।
यो एउटा तान्त्रिक विधि प्रयोग हो, त्यहाँ पनि राख्न सक्नुहुनेछ। र विशेष हजुरहरूले नानी बाबुहरूको चाहिँ पाखुरामा बाँधिदिन पनि सक्नुहुनेछ र आफूले पनि त्यसरी बाँधियो भने आफ्नो अवश्य पनि रक्षा हुन्छ, विभिन्न नकारात्मक दोषहरू हटेर जान्छ। यो एउटा उपाय भयो। अब यस दिन हामीले के गर्ने के नगर्ने त, भुलेर पनि के गल्ती गर्नु हुँदैन त, रक्षासूत्र डोरा कसरी बाँध्ने त भन्दा शास्त्र आदिमा बताइएको छ, भविष्य पुराणमा बताइएको छ, सम्प्राप्ते श्रावण स्यान्ते पूर्णमास्यं दिनोदये स्नानं कुर्वीत मतिमान श्रुति स्मृति विधानतः। के भनिएको छ त भन्दा पूर्णिमा तिथिको सूर्योदयमा यानि कि पूर्णमास्यम दिनोदये, पूर्णिमा तिथिको सूर्योदयमा यानि कि प्रातःकालमा स्नान गर्नुपर्दछ। स्नान गर्न सकेसम्म हजुरहरूले चाहिँ अथवा हामीले आफूले चाहिँ नदी तलाउमा जाने प्रयास गर्नुपर्दछ। नसके अब घरमै पनि यी विधिहरू यी कुराहरू हामीले गर्नुपर्ने हुन्छ आफ्नो अवस्था अनुसार र समय र परिस्थिति अनुसार। भरसक नियम र विधि चाहिँ त्यो रहेको छ। तीर्थ नदी वा तलाउमा स्नान गर्न जाँदा सर्वप्रथम पञ्चगव्य प्राशन गर्नुपर्दछ। अनि कुश, दुबो, अपमार्ग, तिल, जौ, शुद्ध माटो, गाईको गोबर आदि लिएर तीर्थ नदी तलाउमा जानुपर्दछ र शिखा बन्धन गरेर वैदिक मन्त्रद्वारा स्नान गर्नुपर्दछ। यस दिनमा स्नानपछि तर्पण गर्नुपर्दछ। सर्वप्रथम देवतालाई, त्यस पछाडि ऋषिलाई र पितृहरूलाई तर्पण गर्नुपर्दछ। यस दिन सामूहिक वा व्यक्तिगत रूपमा जनै डोरा मन्त्रने काम गरिन्छ। यसो गर्दा विशेष अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, अरुन्धती समेत आदिको पूजन गरेर जनै वा डोरा मन्त्रने काम गरिन्छ र यसो गर्नुपर्दछ। र यसरी हामीले चाहिँ जनै डोरा आदि मन्त्रिएका छौँ भने यसले सही काम पनि हाम्रो लागि गर्छ। अब यस दिन जनै धारण गर्नेहरूले पुरानो जनै त्यागेर यसरी नै विधिवत मन्त्रणा गरेको नयाँ जनै धारण गर्नुपर्दछ मन्त्रसहित। अनि डोरा रक्षा सूत्र पनि बाँध्नुपर्दछ र अन्य सबैले रक्षा सूत्र बाँध्नुपर्दछ। हामी सबैले जनै धारण गर्दा वा रक्षा सूत्र बाँध्दा मन्त्रेको नै जनै र डोरा रक्षा सूत्रको प्रयोग गर्नुपर्दछ। यस दिन हामीले बाँधेको रक्षा सूत्र डोरोलाई साधारण कहिले पनि कदापि पनि हामीले सम्झनु हुँदैन अवश्य पनि। र हामीले चाहिँ आफ्ना गुरुहरूबाट रक्षासूत्र बाँध्न सक्दछौँ। गुरु पुरोहित कहाँ गई या मठ मन्दिर आदिमा गएर पनि रक्षाबन्धन बाँध्ने गरिएको छ र यसो गरे पनि हुन्छ। अनि रक्षासूत्र बाँध्दाखेरि के मन्त्र प्रयोग गर्ने त भन्दा येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वामपि बध्नामि रक्षेमा चलमाचल। यसको अर्थ हुन्छ कि रक्षाबन्धन नगरिएका कारणले दानवराज बलि बाँधिए। एन बद्धो बलि राजा हैन बाँधिए, त्यसकारण हे रक्षा मैले तिमीलाई बाँधेको छु, तिमी यताउता विचलित यानि कि गतिशील नभइकन मेरो रक्षा गर भनेर यसरी यसको अर्थ चाहिँ यो रहन्छ। हामीले यसरी बाँध्न सक्दछौँ। आज रक्षाबन्धन बाँधिएको धागो निकालेर अब के गर्ने त भनेर अघि मैले भनेको थिएँ, जस्तै आज जुन रक्षाबन्धन बाँधिन्छ यसलाई चाहिँ हामीले गाई तिहारका दिनमा गाईलाई माला उनेर लगाइदिने चलन छ र अथवा पुच्छरमा पनि त्यो डोरालाई निकालेर बाँध्ने चलन छ। हिन्दू परम्परा अनुसार यसो गर्दा पुण्य प्राप्त हुन्छ भन्ने चाहिँ विश्वास गरिएको छ। र अब आजको दिन जनै धारण गर्नेहरूले जनै धारण अवश्य पनि गर्नुपर्दछ। दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको रक्षार्थ पनि सूत्र धागो बाँधिने गरिएको छ र बाँध्ने गर्दछन् र बाँध्नु पर्दछ। र विशेष यो चलन चाहिँ मधेसतिर यसरी रहिआएको छ। राखी बाँध्ने चलन पनि भनेर भन्ने गरिन्छ। राखी रक्षासूत्र बाँध्दा खाली भुइँमा हामीले बसेर कहिले पनि बाँध्नु हुँदैन, केही न केही आसन ओछ्याएर हामीले बस्नुपर्ने हुन्छ। र बाहिर गएर आएका अशुद्ध जुत्ता चप्पल आदि लगाएर अशुद्ध स्नान नगरिकन हामीले त्यतिकै लापरवाही गरेर चाहिँ यी कुराहरूलाई भरसक नगरेको राम्रो हुन्छ र सकारात्मकताभन्दा नकारात्मकतातिर फेरि त्यसले लग्यो भने हामीलाई नराम्रो हुन्छ। भरसक हामीले सकारात्मकलाई सकारात्मक नै दृष्टिले हेरेर त्यसको प्रयोग गरेको राम्रो हुन्छ। र हामीले चाहिँ रक्षासूत्रको गलत प्रयोग गरियो, भने त्यसको प्रभाव पनि कम भएर जान्छ र त्यसले हामीलाई पूर्ण काम नगर्न पनि सक्छ। त्यसैले त्यसको सही सदुपयोग हामीले गर्न जान्नुपर्दछ। रक्षा सूत्र बाँध्दा आफू उच्चमा बसेर बाँधिने व्यक्तिलाई निचमा राखेर हामीले बाँध्नु हुँदैन। त्यसो गरियो भने रक्षा सूत्रको चाहिँ जुन प्रभाव छ त्यसको शक्ति कम भएर जान्छ। रक्षा सूत्र बाँध्दा वा राखी बाँध्दा, जनै धारण गर्दा भद्रा पार्नु हुँदैन भनिएको छ। भद्रा पारियो भने जस्तै कहिले चाहिँ पार्नु हुँदैन त भन्दाखेरि शास्त्रको वचन अनुसार जुन श्रावणी र फाल्गुनीमा भनिएको छ। अरू बेला त अब हाम्रो जनै चुटी अथवा त्यस्तो भयो भने त हामीले त फेर्नुपर्ने हुन्छ, तर शास्त्रमा बताइए अनुसार श्रावणी र फाल्गुनीमा कर्म गर्दाखेरि हामीले विशेष भद्रालाई जोगाउनु पर्दछ। शास्त्रमा स्पष्ट भनिएको छ, भद्रायाम द्वैन कर्तव्ये श्रावणी फाल्गुनी तथा श्रावणी नृपतिम हन्ति ग्रामम दहति फाल्गुनी भनिन्छ। भद्रा परो र यो समयमा श्रावणी पर्वमा गरिने कर्म गरियो भने राजाको नाश हुन्छ अथवा देशमा यानि कि देशमा जो मुख्य छन् प्रधानमन्त्रीहरू भए हैन, मुख्यमन्त्रीहरू भए, यो हामीले बुझ्नुपर्ने हुन्छ, अथवा घरमा मुख्य ठुला व्यक्ति भन्ने पनि हामीले बुझ्नुपर्ने हुन्छ। र फाल्गुन यानि कि फाल्गुन पूर्णिमामा जुन होलीको दिन पर्दछ यसमा पनि हामीले भद्रा विचार गर्नुपर्दछ, नभए ग्राम गाउँको चाहिँ विनाश हुन्छ, प्रजाहरूको विनाश हुन्छ, यसरी भनिएको छ। त्यसैले यसपालि भद्रा काठमाडौँ नेपालको समयअनुसार बिहानको 8:40 सकिन्छ र त्यस पछाडि त्यहाँभन्दा उताको समय राम्रो हुन्छ। त्यसमा पनि राहुकाल जोगाएर यी शुभ कामहरू गरेको अझ राम्रो हुन्छ। राहुकाल बिहानको 7:09 देखि बिहानको 8:50 सम्म रहनेछ। अब त्यहाँबाट उता समग्रमा यसरी हेर्दा 8:50 देखि उताको समय राम्रो मानिन्छ। हजुरहरूका समक्षमा यो प्रस्तुति लिएर आएँ, कस्तो लाग्यो? अवश्य पनि आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। राम्रो लागे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। प्रस्तुति मन परे यस्तै यस्तै जानकारी लिन चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भन्दै सबैको घरमा सुख र शान्ति र समृद्धिले बास गरोस्, सबैको घरमा चाहिँ एकदमै राम्रा वातावरणहरूको सिर्जना होस् भन्दै म टिका पौडेल हजुरहरूको समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।